राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधिमण्डल भारत भ्रमणमा राजनीतिक भेटघाटमा व्यस्त रहेको छ। अनुकूलता मिले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुने अपेक्षा गरिएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति नदिएको स्पष्ट पारेका छन्। नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा दिएको नेपालले पनि भारतका धेरै ठाउँ मिचेको छ भन्ने अभिव्यक्ति फिर्ता लिन वा माफी माग्न माग गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क राईले प्रतिनिधि सभामा प्रधानमन्त्रीको हालैको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसलाई सच्याउन माग गरेका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेतृत्वको प्रतिनिधिमण्डल भारत भ्रमणमा राजनीतिक भेटघाटमा व्यस्त रहेको छ। अनुकूलता मिले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुने अपेक्षा गरिएको छ। भेटमा नेपाल भारत सम्बन्ध, आपसी हित, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकारी तथा दुई देशका राजनैतिक दलहरूबीचको संवाद र सहकार्य विषयमा छलफल हुने भनिएको छ। आजै रवि लामिछानेले भारतीय विदेश मन्त्री एस जयशंकर, भाजपा अध्यक्ष नितिन नवीन, भारतीय गृहमन्त्री अमित शाह लगायतसँग भेटवार्ता गरेका छन्। भेटमा नेपाल भारत सम्बन्ध सुदृढ गर्ने र सहकार्यका क्षेत्र विस्तार गर्ने विषयमा छलफल भएको बताइएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा उठेको नेपाल भारत सीमा विवाद सम्बन्धी विषयमा आफ्नो ध्यानाकर्षण भएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल र भारतले एकअर्काको जग्गा मिचेको भनी दिएको अभिव्यक्ति विरुद्ध विपक्षी दलहरूले सदनमा विरोध जनाउँदै माफीको माग गरेका छन्। विपक्षी दलहरूको अवरोधका बीच सभामुखले राष्ट्रपतिबाट प्रमाणीकरण भएका विधेयकको सूची सुनाएर प्रतिनिधि सभाको बैठक आगामी 25 गतेसम्मका लागि स्थगित गरेका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति नदिएको स्पष्ट पारेका छन्। मन्त्री परिषद बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले प्रधानमन्त्रीले त्यस्तो कुरा नभनेको र अचम्म लागेको मात्र प्रतिक्रिया दिएको बताएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई गलत रूपमा व्याख्या गरेर विवाद सिर्जना गरिएको भन्दै वास्तविक रेकर्ड सुन्न आग्रह गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको भारत नेपाल सीमा सम्बन्धी अभिव्यक्तिपछि भारतले औपचारिक प्रतिक्रिया जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले साप्ताहिक प्रेस ब्रिफिङमा नेपाल भारत बीच 98% सीमाङ्कन सम्पन्न भइसकेको र बाँकी विषयहरू क्रसर बोर्डर अतिक्रमण तथा नो म्यान्स ल्यान्डसँग सम्बन्धित रहेको बताएका छन्। उनले सीमा विवाद समाधानका लागि दुई देशबीच संयन्त्र रहेको र विषय वार्ताबाट टुङ्गो लगाइने उल्लेख गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवले युरोपेली देशहरूमा नेपाली श्रमिक पठाउने प्रक्रियालाई संस्थागत र व्यवस्थित बनाइने तयारी भइरहेको बताएका छन्। उनका अनुसार व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाँदा ठगी र मानव तस्करीको जोखिम बढेकाले परराष्ट्र मन्त्रालयसँग समन्वय गर्दै प्रणाली सुधार गर्न लागि हो। आवश्यक परे श्रम मन्त्रालयले विदेश स्थित आफ्नो उपस्थिति विस्तार गर्ने विकल्प समेत विचाराधीन रहेको उल्लेख गरेका छन्। मन्त्री यादवले भिजिट भिसाको दुरुपयोग र अवैध रूपमा हुने श्रम आवागमनलाई मानव तस्करीको रूपमा लिँदै कडाइका साथ नियमन गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्वाचन आयोगले बागमती र मध्य प्रदेशका विभिन्न विवादित स्थानीय तहका अधिवेशनहरू स्थगित गर्न निर्देशन दिएको छ। बागमतीको सिन्धुपाल्चोक स्थित चौतारा साँगा चोकगढी नगरपालिका लगायतका स्थान र मधेसका सप्तरी, सिराहा, महोत्तरी, धनुषा तथा सर्लाहीका विभिन्न पालिकामा उजुरी र विवाद देखिएपछि अधिवेशन रोकिएको हो। निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार विवाद समाधान नभएसम्म ती स्थानमा अधिवेशन प्रक्रिया अघि नबढाइने र केन्द्रीय आयोगको अर्को निर्णयपछि मात्र पुनः सुरु गरिनेछ। नेपाली कंग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा दिएको नेपालले पनि भारतका धेरै ठाउँ मिचेको छ भन्ने अभिव्यक्ति फिर्ता लिन वा माफी माग्न माग गरेको छ। प्रतिनिधि सभामा उपनेता अभिषेक प्रताप शाहले उक्त अभिव्यक्तिलाई आपत्तिजनक र राष्ट्रियतासँग सम्बन्धित संवेदनशील विषय भन्दै माफी नआएसम्म संसद बैठक अघि बढ्न नदिने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्रीले तत्काल माफी माग्नुपर्ने अडान दोहोर्याउँदै कंग्रेसले कडा प्रतिवाद गर्ने बताएका छन्। प्रधानमन्त्रीले माफी नमागुन्जेल नेपाली कंग्रेसले 25 जेठसम्म संसदीय समितिका बैठकहरू समेत बहिष्कार गर्ने निर्णय गरेको छ। साथै नेकपाका प्रमुख सचेतक युवराज दुलालले पनि प्रधानमन्त्रीको उक्त अभिव्यक्तिबारे रासोपाको आधिकारिक धारणा स्पष्ट गर्न आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क राईले प्रतिनिधि सभामा प्रधानमन्त्रीको हालैको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसलाई सच्याउन माग गरेका छन्। उनले प्रधानमन्त्रीले भारतसँग सीमा सम्बन्धी दिएको टिप्पणी प्रमाण बिना भएको भए 3 करोड नेपालीसँग माफी माग्नुपर्ने बताएका छन्। राईले राष्ट्रिय सार्वभौम सत्ता र अखण्डतामा सरकार प्रतिपक्ष सबै एक हुनुपर्ने भन्दै प्रधानमन्त्री सदनमा नियमित उपस्थिति हुने नहुने र हाजिरी अभिलेख सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। साथै उनले संविधान अनुसार प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहे पद स्वतः रिक्त हुने प्रावधानबारे पनि प्रश्न उठाएका छन्। उनले सरकारलाई तथ्य बिना सीमा विवादमा टिप्पणी नगर्न चेतावनी दिँदै प्रधानमन्त्रीलाई सदनमा उपस्थित भएर स्पष्ट जवाफ दिन आग्रह गरेका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन पूरा गर्न समितिलाई थप 5 दिनको म्याद दिइएको छ। समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीका अनुसार अब 5 दिनभित्र प्रतिवेदन बुझाइनेछ। समितिले गुरुङसँग बयान लिइसकेको छ र सम्पत्ति विवरण तथा उनीमाथि लागेका आरोपबारे अध्ययन गरेको जनाएको छ। गुरुङ विवादास्पद व्यवसायी दीपक भट्टसँगको साझेदारी, सेयर विवरण नखुलाएको लगायतका आरोपपछि वैशाख 9मा मन्त्री पदबाट राजीनामा दिएका थिए। सरकारले 31 वैशाखमा उनीमाथि छानबिन गर्न समिति गठन गरेको थियो। छानबिनपछि उनी निर्दोष ठहरिए पुनः गृहमन्त्री बन्न सक्ने चर्चा अझै कायमै छ। राप्रपाका असन्तुष्ट नेताहरूको आज बसेको बैठकले मलमास सकिएपछि नयाँ दल गठन गर्ने निर्णय गरेको छ। धवल शमशेर राणाको नेतृत्वमा बसेको भेलामा दुर्गा परसाई पनि सहभागी भएका थिए। बैठकमा राणा र परसाईले सँगै नयाँ दल गठन गरी अघि बढ्ने विषयमा छलफल गरेका छन्। राणाले जेठ 17 गते नै पार्टी परित्याग गर्दै नयाँ अभियान सुरु गर्ने घोषणा गरिसकेका छन्। उनले राप्रपालाई जनभावना अनुसार अघि बढाउने प्रयास भए पनि सैद्धान्तिक दुविधा र विरोधाभासका कारण सही दिशा लिन नसकिएको बताएका छन्। नेपाल चीन सहकारी अन्तर्गत सञ्चालन भइरहेका आर्थिक तथा विकास परियोजनाको प्रगति समीक्षा गर्दै दुवै पक्षले ती कार्यक्रमलाई समयमै र प्रभावकारी रूपमा अघि बढाउने सहमति जनाएका छन्। आज काठमाडौँमा सम्पन्न नेपाल चीन सहयोग परियोजना कार्यान्वयन सहजीकरण संयन्त्रको तेस्रो बैठकमा हालका परियोजनाको अवस्था समीक्षा गरिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। बैठकको सहअध्यक्षता परराष्ट्र सचिव अमृत बहादुर राई र नेपालस्थित चिनिया राजदूत झाङ माओमिङले गरेका थिए। छलफलमा दुवै पक्षले प्रगतिप्रति सन्तुष्टि व्यक्त गर्दै प्राथमिकताका परियोजनालाई छिटो सम्पन्न गर्न विशेष पहल गर्ने सहमति गरेका छन्। स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले नारायणहिटी दरबार हत्याकाण्डको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। प्रतिष्ठानले 25औं स्मृति सभामा घटनालाई नेपालको इतिहासको कालो दिन भन्दै 2058 जेठ 19 गते भएको हत्याकाण्डबारे अझै वास्तविकता बाहिर आउन नसकेकोमा आपत्ति जनाएको हो। प्रतिष्ठानका महासचिव रञ्जित धमलाले राजा वीरेन्द्र सहित 10 सदस्यको मृत्यु भएको उक्त घटनाको छानबिन 25 वर्षसम्म पनि नहुँदा राज्यको कमजोरी देखिएको बताएका छन्। उनले घटनालाई औपचारिक रूपमा कालो दिन घोषणा गर्न पनि माग गरेका छन्। नेपालमा केही लोकप्रिय खाद्य ब्रान्डहरू गुणस्तर परीक्षणमा असफल भएको विषय पुनः चर्चामा आएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमनका क्रममा केही उत्पादनमा ट्रान्सफ्याट, एसिड भ्यालु लगायतका मापदण्ड उल्लङ्घन भेटिएको जनाएको छ र केही ब्याच फिर्ता गर्न निर्देशन दिएको छ। विभागले भने एक दुई ब्याचमा समस्या देखिनु सम्पूर्ण ब्रान्ड कमजोर भएको अर्थ नलाग्ने स्पष्ट पारेको छ। उद्योगीहरूले स्वदेशी उत्पादन बढी जाँचमा पर्ने दावी गरेका छन् भने उपभोक्ता अधिकार कर्मीहरूले सबै उत्पादनमा समान कडा मापदण्ड लागू गर्नुपर्ने बताएका छन्। विश्लेषकहरूका अनुसार नेपाली खाद्य उद्योगले निर्यात समेत गर्दै आएको भए पनि गुणस्तर नियन्त्रण, उत्पादन प्रणाली र नियमित परीक्षणमा अझ सुधार आवश्यक छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्ने घोषणा गरेको छ। सरकारले परिवार र समाजबाट अपहेलित बनेका अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई आवश्यक सुरक्षा, सहयोग र पुनर्स्थापनाको व्यवस्था गर्नेछ। यसका साथै दलित समुदायको अधिकार, सशक्तिकरण, शिक्षा, सिप, रोजगारी, उद्यमशीलता र नेतृत्व विकासको लागि विशेष प्राथमिकताका साथ कार्यक्रमहरू घोषणा गरिएको छ। र इरानले अमेरिकासँगको अन्तरिम सम्झौता हुने बित्तिकै रोक्का भएको आफ्नो 12 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति तत्काल उपलब्ध गराउन माग गरेको छ। इरानी प्रतिनिधि मण्डलका सदस्य सईद अजोरलुका अनुसार रोकिएको सम्पत्तिमा पहुँचमा अवरोध आएमा इरान सम्झौताबाट पछि हट्न सक्नेछ। माग गरिएको 12 अर्ब डलर मध्ये 6 अर्ब डलर इरानको पहिलेदेखि रोकिएको सम्पत्ति हो भने बाँकी 6 अर्ब डलर थप मुक्त गरिनुपर्ने रकम हो।
मान्य सदस्य छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अन्य मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। मेरो नाम अभिषेक प्रताप शाह हो सभामुख महोदय। सभामुख महोदय, 2083 साल जेठ 17 गते प्रधानमन्त्री बालेन शाहजीले यसै संसदभित्र एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति कि नेपालले पनि भारतको जग्गा मिचेको छ, नेपालले पनि भारतको कतिपय ठाउँमा जग्गा मिचेको छ भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्ति अत्यन्तै त्रुटिपूर्ण र आपत्तिजनक ठहर गरिएछ सभामुख महोदय। सभामुख महोदय, हाम्रो पार्टी नेपाली कङ्ग्रेसले यो विषयलाई लिएर कडा विरोध दर्ज गर्न चाहन्छ सभामुख महोदय। सभामुख महोदय, यदि नासमझले नै अथवा चाहिँ प्रपर प्रिपरेसन नगरिकन उहाँले चाहिँ यो आफ्नो स्टेटमेन्ट दिनुभएको छ भने त्यो चिन्ताजनक विषय हो सभामुख महोदय। तर सोचे सम्झेरै यदि उहाँले यो स्टेटमेन्ट आफ्नो दिनुभएको छ भने त्यो खतरनाक सङ्केत हुन सक्छ सभामुख महोदय। किनभने यो विषय राष्ट्रिय सुरक्षा सम्बन्धमा चाहिँ यो गाँसिएको विषय हो सभामुख महोदय। सभामुख महोदय, हामी भगवान गौतम बुद्धको यो पावन भूमिको एउटा चाहिँ उपज हो। हामी चाहिँ नेपाल पुरै विश्वलाई नै शान्ति र सहअस्तित्वको विषय चाहिँ हरेक देशलाई चाहिँ एउटा मेसेज दिन्छ चाहिँ नि। तर प्रधानमन्त्रीको यो स्टेटमेन्ट कि नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म छुट्याइहालेँ सभामुख महोदय। प्रधानमन्त्रीले आएर यसै संसदमा जुन उहाँले चाहिँ 17 गते आएर जुन आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, कि त त्यो स्टेटमेन्ट चाहिँ फिर्ता लिनुपर्छ, कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय। यो नहुन्जेलसम्म हामी संसदलाई सुचारू हुन अलि चाहिँ हामीलाई पनि बाध्यता छ सभामुख महोदय। हामी यो विषयलाई लिएर एकदम संवेदनशील छौँ। यो विषय एकदमै हामीलाई चाहिँ प्रधानमन्त्री आएर यहाँ संसदमा माफी माग्नुपर्छ अनि त्यसपछि मात्रै हामी चाहिँ संसद चलाउन दिन्छौँ सभामुख महोदय। त्यति मात्र। धन्यवाद। जय नेपाल।